नमस्कार। आउँदै गरेको मातातिर्थ पर्वमा प्रत्येक माता भएका व्यक्तित्वहरूले के गर्ने र आमा नभएका व्यक्तित्वहरूले के गर्ने र प्रत्येक यो मातातिर्थ औंसी हामीले किन आमालाई विशेष सम्मान गर्ने पर्वको रूपमा मानिन्छ, किन हामीले आमालाई यो दिनमा विशेष सम्मान गर्नुपर्ने अवस्था हो। कतिपय व्यक्तित्वहरूको भनाइरहन्छ आमा भनेको सदैव हामीले पुज्नुपर्छ र मातातिर्थ औंसी भने जस्तै सदैव आमा हुनेहरूको लागि प्रत्येक दिन हो भनेर कतिपय व्यक्तित्वहरूले आफ्नो भावना राख्नु भएको हुन्छ। र यसमा विशेष अर्थ के हो र यही दिनमा हामीले मातातिर्थ को दिन औँसीको दिन हामीले गरेको कर्महरूको फल कस्तो मिल्ने हो, आमालाई दिएको चिज विशेष रूपमा मिल्ने हो कि अथवा आमाले दिएको आशीर्वाद हामीलाई विशेष लाग्ने हो कि, यसको अवस्था के छ र हामीले यस दिनमा जस्तो आमा हुने व्यक्तित्वहरूले आमालाई के दिँदा अत्यन्त उपयुक्त हुने हो अथवा के दिँदा हामीलाई विशेष आमाको आशीर्वाद लाग्नेछ अथवा आमा नहुनेहरूले के गर्नु अत्यन्त उपयुक्त रहनेछ र यस माता तीर्थको विशेष प्रसङ्ग किन यो मातातिर्थ औंसी हामीले मान्नुपर्छ र किन मातातिर्थ औँसीको दिन गरेर विशेष के फल मिल्ने रहेछ भन्ने कुराहरू आज म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईँहरूको माझ लिएर आउने नै छौँ। र तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्मिति समय फटाफट कमेन्ट गर्न सक्नुहुनेछ। भोलिको दिनमा हामी तपाईँको चिना विश्लेषण गर्ने नै छौँ र तपाईँ हामीसँग प्रत्यक्ष रूपमा चिना हेराउन पनि सक्नुहुनेछ। अब तपाईँ गुरुसँग कुराकानी गरेर, गुरुसँग फोनमा नै कुराकानी गरेर तपाईँलाई चिना हेराउने मन छ भने सुरुमा मैले यही भिडियोको सुरुमा वाट्सएप नम्बर दिएको छु, वाट्सएपमा गएर म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना विश्लेषण तपाईँले गर्न पाउनुहुनेछ र आफ्नो बाबु नानीको या त आफ्नो पनि चिना बनाउने जमर्को पनि तपाईँले गर्न सक्नुहुनेछ। यसको लागि तपाईँले केही गुरुफी प्रदान गर्नुपर्नेछ। अब भने आजको विशेष विषय प्रसङ्गमा हामी अगाडि बढ्छौँ है त। किन मातातिर्थ औंसी अथवा औँसीको दिन, किन वैशाख कृष्ण पक्षको औँसी तिथिका दिन हामीले मातातिर्थ औंसी विशेष रूपमा मनाइन्छ अथवा आमालाई विशेष रूपमा पुजिन्छ अथवा यो दिन विशेष के का निमित्त हो र आमा भएका व्यक्तित्वहरूले के गर्ने, आमा नभएका व्यक्तित्वहरूले के गर्ने र हामीले कुन चिज दिँदा, आमालाई कुन चिज दिँदा अत्यन्त राम्रो रहेको छ, यो विषयमा विशेष जानकारी सहित तपाईँलाई आजको पहिला सुरु चाहिँ म के श्रवण गराउने छु भने मातातिर्थ औंसी किन मान्य थाल्यो, यसको विशेष महिमा के छ, किंवदन्ती कथामा के पाइएको छ, यसमा पनि तपाईँलाई जानकारी गराउँछु है त। आमा हामी सबैको लागि साक्षात देवी नै हुनुहुन्छ। धरतीका विशेष भगवान भनेकै आफ्ना आमा र पिता र गुरु हुन्। त्यसै कारणले आमा शब्दलाई गुणगान गाएर हामीले जति शब्दले पनि पुग्दैन, अधुरै रहन सक्छ। हरेक सन्तानलाई 9 महिना गर्भमा राखेर अनेक दुःख कष्ट सहँदै जन्म दिनुहुन्छ र जन्माइसकेपछि हुर्काई बढाइ गरेर हामीलाई सक्षम एउटा विशेष व्यक्तिको रूपमा, सक्षम व्यक्तित्वको रूपमा अगाडि बढाउने प्रेरित आमा हुन् र जसलाई विशेष रूपमा सृष्टिकर्ताको रूपमा पनि लिइन्छ। प्रत्येक वैशाख कृष्ण पक्षको अमावस्या तिथिमा आमालाई सम्मान गर्ने पर्वको रूपमा मातातिर्थ औंसी हामीले मनाउँदै आइएका छौँ। त्यसैले यो दिवस आफूलाई जन्म दिने आमाको मुख हेर्ने र आमालाई विशेष रूपले सम्मान गर्ने पर्वको रूपमा मान्ने गरिन्छ। यसमा एउटा किंवदन्ती कथा छ, त्यो कथा बताउँछु म तपाईँहरूलाई। त्यो कथा सुनिसकेपछि आफ्नो आमालाई के गर्ने र किन मान्ने र यो दिन के को लागि विशेष हो भन्ने तपाईँले जान्न सक्नुहुनेछ। तत्पश्चात र आमा जीवित भएका आमाहरूलाई के गर्ने र आमाहरू स्वर्गवास हुनुभएको छ भने उहाँका निमित्त हामीले के गर्न सक्छौँ त्यसबारेमा तपाईँहरूलाई जानकारी गराउनेछु। काठमाडौँको दक्षिण पश्चिममा अवस्थित मातातिर्थ कुण्ड रहेको छ, जुन थानकोटको नजिकै पर्ने गर्दछ। उक्त स्थानमा गरिने पुण्य कर्मले आमाले 9 महिनासम्म गर्भमा राखेर जन्माएर हुर्काएको मातृ ऋणबाट मुक्तका साथै आमाको समेत मोक्ष गति हुने विश्वास गरिन्छ। यस कुरामा विशेष किंवदन्ती एउटा विशेष कथा प्रसङ्ग रहेको छ, जुन कथा मतलब यस मातातिर्थ कुण्डको विशेष एउटा किंवदन्ती रहेको छ, जुन म तपाईँलाई जानकारी गराउँदैछु। त्रेतायुगमा जब मर्यादा पुरुषोत्तम श्रीराम भगवान वनवास जाँदा लक्ष्मण र सीता साथमा घुम्दै जाँदा यस ठाउँमा आइपुग्नुभयो। यही मातातिर्थ कुण्ड अर्थात् घुम्दै जाँदा यस ठाउँमा आइपुग्नुभयो जहाँ अहिले मातातिर्थ कुण्ड रहेको छ, त्यो स्थानमा आइपुग्नुभयो र अपरिचित उहाँहरूलाई त्यहाँका स्थानीय बासिन्दाहरूले देखेर उनीहरू अथवा भगवान श्री रामप्रति आक्रमण गर्न सुरु गरे। त्यसपछि भगवान श्री राम र उनीहरू बीच घनघोर युद्ध हुन गयो। त्यसपछि भगवान श्री राम र त्यस्ता त्यहाँका स्थानीय बीच घनघोर युद्ध हुन गयो। दुवै पक्ष अत्यन्त थकित र भोक प्यासले आकुल व्याकुल हुन जानुभयो। दुवै पक्ष थकित र भोक प्यासले आकुल भए। माता सीताजी पनि प्यासले आकुल हुनुभयो। वरिपरि पानीको खोजी भयो, कतै नभेटेपछि भगवान श्री रामले गंगाजीको स्तुति गर्न थाल्नुभयो। माता गंगा समो तीर्थ पिता पुष्करमेव च भन्दै जब भगवान श्री रामले जमिनमा बाण प्रहार गर्नुभयो, त्यहाँ पानीको कुण्ड बन्न पुग्यो, जसलाई हामीले मातातिर्थ कुण्ड भन्छौँ। अब यो किन भनिएको यसैमा अगाडि अझ प्रसङ्ग रहेको छ। जब पानी उघाउन जाँदा माता सीताजीले उक्त कुण्डमा सारा ब्रह्माण्डको दर्शन पाउनुभयो। भगवानले बाण हानेको त्यो कुण्ड स्थानमा सारा ब्रह्माण्डको दर्शन माता सीताले देख्नुभयो। जब त्यस कुण्डको जलमा माता सीताको छाया परेको थियो, त्यस मुनि रहेका पत्थरहरूमा माता सीताको मूर्ति समेत कुदिन पुग्यो। यसरी साक्षात माता गंगालाई आह्वान गरी भगवान श्री रामले उत्पत्ति गर्नुभएको पवित्र कुण्डलाई मातातिर्थ कुण्ड भनेर भन्ने गरिन्छ। प्राचीन कालमा घना जंगलमा गाई चराउन आएका गोठालाहरू त्यही कुण्डको नजिकै बसेर खाजा खाइरहेका थिए। जब एउटा गोठालाले रोटी खान थाल्यो, त्यो रोटी खान खोज्दा मुखमा नपरी कुण्ड भएतिर जान थाल्यो। कुण्डमा गएर हेर्दा उसले त्यहाँ आफ्नो आमाको दर्शन पाए। जब घर फर्कने बेलामा गोठालाले आमालाई सँगै घर लाने र आमा बिना एक्लै घर नफर्कने जिद्दी गर्न थाल्यो। त्यसपछि आमाले छोरालाई मृत आमाहरू प्रत्येक वैशाख औँसीका दिन यस तीर्थमा सन्तानलाई आशीर्वाद दिन आउने बाचा गर्दै छोरालाई घर फर्काइन्। यसर्थ यस कुण्डमा मातातिर्थ औंसीको दिन दिवंगत आमाहरू आई सन्तानले दिएको पिण्ड तर्पण प्राप्त गरी पूर्व यात्रामा फर्किन्छन् भन्ने जनविश्वास रहेको छ। त्यसै कारणले गर्दा मातातिर्थ औंसीका अवसरमा दिवंगत आत्माहरूलाई तर्पण पिण्ड दिइने पवित्र तीर्थस्थल भएकाले यस स्थानलाई मातातिर्थ भनिएको र यस दिनमा विशेष आमाहरूलाई पुज्ने, आमाहरूको सेवा गर्ने दिन विशेष रूपमा राखिएको मानिन्छ। अब जुन व्यक्तिका आमा हुनुहुन्न अथवा जुन व्यक्तित्वहरूका आमा नभएका जो जो व्यक्तित्व हुनुहुन्छ, तपाईहरूले आमाको निमित्त यस दिनमा के गर्न सकिन्छ त? शास्त्रले अथवा प्रत्येक दिन आमाको सेवा गर्ने सम्भव नहुन सक्छ, व्यक्तित्वहरू टाढा रहन सक्छन्। त्यसकारणले प्रत्येक वर्षको एक दिन माता औँसी र पिता औँसी राखिएको छ, जुन पर्वमा भए तापनि आमाको स्मरण होस् र आमा र बाबाप्रति आफ्नो जिम्मेवारी पुनः पुरा गर्नुपर्छ भन्ने एउटा दायित्व प्रत्येक व्यक्तिको मनमा र दिमागमा रहोस् भन्नका निमित्त कतिपय शास्त्रमा यो नियम राखिएको छ। जुन जुन व्यक्तित्वहरूका आमा हुनुहुन्न, तपाईहरूले सकिन्छ मातातिर्थ कुण्डमा नै गएर उहाँलाई तर्पण दिने, आमाको निमित्त केही कुराहरू दान गर्ने र आमालाई जुन कुराहरू मन पर्थ्यो त्यो कुराहरू आमाको निमित्त चढाउने अथवा दान गर्ने गर्नु अत्यन्त उपयुक्त हुन्छ, जसले तपाईँको माता सदैव प्रसन्न र तपाईँको माताले तपाईँलाई दिएको आशीर्वाद नितान्त रूपमा लाग्नेछ। तपाईँलाई आमाले 9 महिनासम्म गर्भमा राखेर सम्पूर्ण पीडा भोगेर दिएको जन्म भनिन्छ, मातृ ऋण तिर्नलाई कहिल्यै पनि सकिन्न हो। त्यो ऋणबाट पनि आमाले तपाईँलाई क्षमा गर्नुहुनेछ भन्ने आस्थाका साथ तपाईँले त्यस स्थानमा, त्यस पवित्र स्थानमा गएर आफ्नो कर्म, यो कर्म गर्न सक्नुहुनेछ। र यदि मातातिर्थ कुण्डमा जान सम्भव छैन भने कुनै पनि नजिकको गङ्गाहरूमा गएर आमालाई तर्पण दिने, आमाको निमित्त आफूले कुनै कुराहरू सकेको दान गर्ने, ब्राह्मण भोजन गराउने अथवा ब्राह्मणलाई आमालाई मनपर्ने कुराहरू दान गर्नु, माता नभएका व्यक्तित्वहरूले कुनै तीर्थस्थानमा गएर यो कर्म गर्नु नितान्त उपयुक्त हुन्छ। र आमा भएका व्यक्तित्वहरूको लागि एउटा विशेष प्रसङ्ग, पहिला हाम्रो यस कलियुगमा अधर्म धेरै छ, जसले अधर्मका कारणले गर्दाखेरि आफ्नो आमा र आफ्नो बाबालाई पनि बिर्सने समय करिब आइसकेको छ। त्यस कारणले गर्दा हामीले हाम्रो कर्म गर्दा अथवा आमा बाबालाई पुज्दा गर्ने भन्दा देखाउने कर्महरू बढी हुन पुगेको छ। यो मैले अलिकति विषयवस्तुभन्दा बाहिर रहेर गरेँ। कतिपय व्यक्तित्वहरूले हाम्रो समाजमा हाम्रो आँखा अगाडि अत्यन्त बढी मात्रामा दुःख दिने र फेसबुकमा गएर लेख्ने, मेरी आमा संसारकी आमा, म कहिले दुःख दिँदिनँ, अथवा चाहिँ अनेक आमाको लागि फुलबुट्टा भरेर फेसबुकमा लेख्ने, यो कर्मले आमाको मनलाई कति दुख्छ होला। त्यस कारणले गर्दाखेरि यदि तपाईँले सक्नुहुन्छ आमाको निमित्त आमालाई गर्ने हो र तपाईँ हामीले जसले पनि मैले पनि अथवा अरूले पनि सकिन्छ भने आमालाई गर्ने हो, तर अन्य दिन नहेर्ने, तर यही दिनमा फेसबुकमा लेखेर देखाउने त्यो कर्म भने नितान्त गलत हो। त्यस कारणले यो कर्मलाई चाहिँ कम गर्नुहोला। यदि तपाईँले सधैँ दिन आमालाई प्रेम गर्नुहुन्छ भने तपाईँले लेख्नु पनि जायज छ, यदि छैन भने तपाईँले लेख्ने अधिकार पनि सायद कमै हुन्छ होला। र यसैमा जसको आमा जीवित हुनुहुन्छ त्यसमा उहाँलाई यो दिन मुख्य मानेर अथवा टाढा भएका सन्तान यदि टाढा हुनुहुन्छ र तपाईँ सम्भव हुन्छ भने यो दिनमा आमासँग टाढा हुनुभएको छ, तर यदि सम्भव छ भने यो दिनमा आमासँग आएर आमाको दुःखमा आत्मसात गर्ने, आमाको काखमा रहने र आमालाई जस्तो सकिन्छ आमालाई खुसी तुल्याउने, मिठो खाना दिने कर्म गर्न सकिन्छ र गर्नुपर्ने हुन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने आमाको निमित्त हामीले हर कुराहरू कतिपय व्यक्तित्वहरूले गरिरहनु भएको हुन्छ, मिठो खानेकुराहरू आमालाई चाहिने कुराहरू लिएर जानुभएको हुन्छ। तर विशेष कुन कुरा लाँदा राम्रो हुन्छ भन्दा जुन कुराहरू आमाको मनले मागेको छ अथवा आमालाई सोध्न सकिन्छ। कतिपयले सरप्राइज, अहिलेको समयमा सरप्राइज भन्ने आइसक्यो। अब ठुलो आमाको मनको इच्छा बुझेर सरप्राइज दिनुभयो भने त्यो अत्यन्त उपयुक्त हो, होइन भने आमालाई सोधेर आमाको लागि के आवश्यक छ त्यो कुरालाई बुझेर तपाईँले लगाइदिनु भयो भने आमाको मन खुसी हुनेछ, जसले त्यस दिनमा आमाले दिएको आशीर्वाद 100% तपाईँको जीवनमा तपाईँलाई लाग्नेछ। अवश्यमेव आमाको आशीर्वादले कुनै न कुनै दिन तपाईँलाई राम्रो अवश्यमेव हुनेछ। यो कुरालाई ख्याल गर्नुहोला। तपाईँले आमाको निमित्त जे कुरा लगाए तापनि आमालाई आवश्यक पर्ने कुराहरू लिएर दिनु तपाईँको लागि आशीर्वाद समान रहनेछ। त्यसकारणले यो कुरालाई ख्याल गर्नुहोला। आशा छ यस कुराबाट तपाईँले गर्ने कर्ममा केही परिवर्तन आउनेछ र यसको कथा श्रवण गरेपछि मनमा भक्ति र भाव जागृत हुनेछ भन्ने म विश्वास राख्दछु। अब भने हामी चिन्ह विश्लेषण कार्यको लागि अगाडि बढ्छौँ। हिजो जसले जन्ममिति समय कमेन्ट गर्नुभएको छ त्यहाँहरू मध्येबाट केही चिन्ह विश्लेषण अबको समयमा रहनेछ। आजको भिडियोमा पनि धेरैजनाले जन्ममिति समय कमेन्ट गर्नुभएको छ र त्यहाँहरू मध्येबाट मैले केही चिन्ह विश्लेषण एकजनाको लिन पुगेको छु र यहाँ यसमा त्योभन्दा अगाडि दीर्घ मलासीजीले जन्मतिथि दिनुभएको थियो। उहाँको मैले सायद योभन्दा अगाडिको भिडियोमा दिइसकेको अथवा बनाइसकेको जस्तो लाग्छ। राम्रोसँग भिडियो हेर्नुहोला। 3-4 अगाडि तपाईँले कुन कुन भिडियोमा कमेन्ट गर्नुभएको छ त्योभन्दा अघिल्ला अघिल्ला भिडियोहरू एकपटक चेक गर्नुहोला है, किनकि तपाईँको बताइसकेको जस्तो मलाई लाग्छ। आज पनि हामीले मगर स्वामीजीको जन्मतिथि लिएका छौँ। उहाँले 54 साल 11 को महिना 2 गते बिहानको 6 बजे भनेर बताउनु भएको छ र आफ्नो पतिको बारेमा विशेष रूपमा जान्ने इच्छा उहाँले राख्नु भएको छ। त्यसै अनुसार मैले उहाँको बारेमा बताउँदैछु। उहाँको यहाँ राशि आएको छ कन्या राशि भने पूबाट नाम आइरहेको छ। यो चाहिँ सही छ भने तपाईँले लिन सक्नुहुनेछ। आद्य नाडी देवगण रहेको छ उहाँलाई र राशि अनुसार कन्या राशि शनिबार नराम्रो हुन्छ भने पश्चिम दिशा अलिकति अशुभ रहन्छ। परिवारजनबाट साथ सपोर्ट अलिकति नभएको जस्तो अवस्था देखिन्छ। अलिकति जीवनमा धेरै कुराहरू दुःख कष्ट र मेहनत गर्नुपर्ने अवस्था चाहिँ बढी मात्रामा देखा परिरहेको छ। अब जागिरको क्षेत्र कस्तो हुन्छ भन्दा मन चाहिँ छ व्यवसायतिर, जागिर गर्ने बाध्यता परिस्थिति देखा परिन्छ। लामो समयसम्म जागिर हुनेवाला चाहिँ छैन, अलिकति बल गरेर खानुपर्नेछ। जागिरमा स्थायी हुने अथवा लामो प्रमोसन निरन्तर भइरहने अवस्था भने निकै कम अथवा ढिला सुस्ती हुने ग्रह दशाले देखाइरहेको छ। त्यस कारणले गर्दाखेरि भगवान सूर्यदेवको आराधना गर्नु राम्रो रहन्छ। न त बाबाबाट न त आमाबाट परिवारजनबाट अलिकति सङ्कट रहेको छ। श्रीमतीले गरेको कार्यहरूबाट लाभ हुन्छ। आफ्नो श्रीमतीले जुन कार्य भन्छन् त्यसलाई मनन गर्दै विवाह पश्चात जीवनमा केही परिवर्तन आएको देख्नुहुन्छ, तपाईँलाई थाहा छ। त्यसै अनुसार अगाडि बढ्नु होला। अहिलेको ग्रह दशा हेर्दा बृहस्पति ग्रह र उल्का ग्रह चलिरहेको छ। बृहस्पति र उल्का ग्रह दशाले अलिकति जीवनमा तालमेल नमिलाउने अथवा चाहिँ अलिकति सङ्घर्ष बढी मात्रामा गराउने र अलिकति साथ सपोर्ट पाउने अवस्थामा चाहिँ अलिकति कमजोर गराउने अवस्था हो। तर पनि मेहनती र आफ्नो गरे अनुसारको फल भने अवश्यमेव यसले दिने नै छ। बृहस्पतिले लाभांश प्राप्ति चाहिँ हुनेछ। अलिकति सञ्चित धनको क्षति हुने वातावरण देखा परिरहेको छ, त्यसलाई कम गर्नुहोला र आफ्नो अवस्थाबाट धन कसैलाई नदिने कार्यहरू गर्नुहोला। यसले तपाईँलाई राम्रो गर्नेछ। अन्य कुराहरू पनि ठिक छँदैछ। जागिरमा जागिरता प्राप्ति हुन्छ, तर धेरै मेहनत गर्नुपर्छ। सूर्य भगवानको आराधना गर्दा सबै कुराहरू राम्रो हुँदै जान्छ है। तपाईँहरू पनि जन्मतिथि समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।